चन्द्रमाको स्थिति र राजाको यात्रा, ज्योतिष विज्ञ हरिहर अधिकारीको मार्गदर्शन। चर्चित ज्योतिष हरिहर अधिकारीले आज सामाजिक सञ्जालमा एक स्टाटस लेख्दै शुभ साइतको महत्वबारे आफ्नो विचार व्यक्त गरेका छन्। उनले शास्त्रीय मान्यताअनुसार चन्द्रमाको स्थिति यात्रा तथा कार्यसिद्धिमा महत्वपूर्ण भूमिका खेल्ने बताए। उनको भनाइअनुसार आज चन्द्रमा मिथुन राशिमा अर्थात् पश्चिम दिशामा रहेको छ। यस्तो अवस्थामा पोखराबाट काठमाडौं आउने यात्रामा चन्द्रमा पछाडि पर्ने भएकाले यात्रा शुभ नहुने संकेत दिन्छ। उनले भने, हामी हिन्दू राष्ट्र बनाउने कुरा गर्छौं, राजसंस्थाको पक्षमा बोल्छौं, तर राजाको वरपर रहेका गुरु र ज्योतिषहरूले नै साइतको सामान्य नियम समेत पालना गराउँदैनन् भने के भन्ने? अधिकारीले शुभ कार्य वा यात्रा गर्दा सधैँ चन्द्रमा अगाडि वा दायाँ पर्ने गरी साइत मिलाउनु पर्नेमा जोड दिएका छन्। अन्यथा सफलता प्राप्त गर्न कठिन हुन सक्ने उनको भनाइ छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाह आज काठमाडौं फर्किने चर्चा चलेको छ। अधिकारीको स्ट्याटसले अप्रत्यक्ष रूपमा यही घटनालाई इंगित गरेको अनुमान गर्न सकिन्छ। के राजाको आगमन ज्योतिषीय दृष्टिकोणले उपयुक्त छ? साइतको प्रभाव कति पर्छ? यो विषय अहिले सामाजिक सञ्जालमा बहसको विषय बनेको छ।